मैले घर छोडेर हिँडेर।
ए, घरै छोडेर हिँड्यौ? खास घरमा किन छोड्यो? मम्मी बाबासँग झगडा पऱ्यो अथवा किन छोड्यो त?
अब त्यता झगडा भएको थियो नि त मेरो, त्यता झगडा भएपछि मेरो बाबाले मलाई एक्सेप्ट गर्नुभएको थिएन। अनि पछि अब काठमाडौँमै बसेपछि चाहिँ मलाई के लाग्यो भने अब गाउँमा बेइज्जत हुने भइसक्यो, अब म काठमाडौँमै कमाउँछु रमाउँछु भन्ने मेरो सोच भयो होइन। अनि पछि मेरो बाबाले बोलाउँदा म घर गएन। अनि त्यो कुराले चाहिँ मलाई एकदमै मन दुख्छ क्या दाइ। सायद मलाई मेरो त्यतिखेर बुद्धि अझै आइदिएको भए, म आफ्नै घरमा भएको भए अझै मेरो फ्युचर राम्रो हुन्थ्यो होला होइन। अब त्यो कुराले चाहिँ एकदमै मन छुन्छ कि अहिले मेरो मम्मी एक्लै छ गाउँमा, अनि एक्लै काम गर्नुहुन्छ होइन, त्यो हातमा पुरै पोल्दा पनि होइन, त्यो हातमा पिलो आउँदा पोल्दा पनि अहिले एक्लै काम गर्दाखेरि म कस्तो खालको छोरी रहेछु, मैले जुन बेला मलाई घर आइज भन्थ्यो त्यो टाइममा म घर गइनँ, अहिले मलाई फेरि बोलाएको भए म घर गएर बरु म राम्रैसँग बस्थेँ, मेरो आमालाई म एकदम सपोर्ट गर्थेँ भन्ने हिसाब लाग्छ होइन। तर अब मैले सोचे जस्तो हुँदैन।